यो डिबेट किन गर्ने? भ्युजको लागि नगर्ने। म यो पटक्कै उचित छैन।
होइन, तपाईँ बस्नु, बस्नु, बस्नु न, बस्नु।
होइन, हेर्नुहोस् कि उहाँ हुनुहुन्न कि म छैन।
ए, देशको लागि युद्ध भइरहेछ, तपाईँ जिउ जोगाउन कुद्नुहुन्छ उसो भए
म होइन त्यस्तो मान्छे भनिरहेको छु त।
भन्नुभएको छ।
तपाईँले कान अलिकति तिखाएको गर्यो,
उहाँले आफ्नो मोर्चामा लडेको त देखिन्छ, तर साँच्चै वास्तविक हानाहान हुँदैन नेपाल भारतको, कहिल्यै इतिहासमा भएको छैन। अब मूर्खहरू सिमानामा जग्गाको लोभले लड्नु आली सार्नु बेग्लै कुरा हो। विश्वमा काहीँ नभएको देश नेपाल होइन, यस्ता देश संसारमा सयौँको सङ्ख्यामा छन्। भारतले नै 1955मा लगेर युएनमा एउटा आध्यात्मिक धार्मिक सांस्कृतिक राष्ट्र नेपालको आवश्यकता भयो भनेर दर्ता गरिदिएको राष्ट्र हो। जहाँसम्म यसलाई अन्तर्राष्ट्रियकरण गर्न सकिन्छ कि भन्ने कुरा छ।
कठै बडा बिचरा।
छिमेकीले कुटो भनेर धोतीको फेटा बाँधेर नेपालको बाहुन संसारभरि रुँदै हिँडे जस्तो हुन्छ, त्यो हाम्रो थप बेइज्जत हुन्छ। हामीले आपसमा मिलेर बस्यौँ, केही ठडाङ ठुङ मात्रै हो। सिमानामा केटाकेटी बाँध्छन्, अल्छेको खेत जाँगरिलाले मिच्छन्, त्यति मात्रै हो। अफिसियल सीमा बनेको छैन, कसैले मिचेको छैन। सीमा बन्यो र सेना पस्यो भने कसले मिच्न सक्छ?
तपाईँ के मोदीको धर्म छोरो जितबहादुर अहिले कता गुमनाम भइसक्यो, तपाईँलाई मैले मुकुन्द मोदी बनाइदिने त्यसो भन्ने, तपाईँलाई पार्सल गरेर मोदी दरबारमा पठाउने, तपाईँको नैतिकता छैन? राष्ट्रियता सम्बन्धी तपाईँले मलाई ट्युसन पढाउने होइन, कि उहाँलाई हटाउनुहोस् कि मलाई, फैसला त भएरै छाड्छ।
तपाईँ फेरि बस्नु, तपाईँ बस्नु, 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 बस्नु। होइन, उहाँको पनि त कुरा सुन्नु पर्यो नि।
त एउटा शर्त लगाउनुहोस् त्यसमा।
कसले लड्यो त? सेनालाई मतलब छैन, प्रधानमन्त्रीलाई मतलब छैन।
हामी लड्छौँ, तपाईँ तिग्रा, ए बाबा तपाईँ मात्रै तिग्रा कमाएर बस्नुहोस्, जङ्गार तर्दा
तपाईँ एउटा लडेर के हुन्छ?
अघि चाहिँ हाम्रो आँखा के भन्नुभएको थियो,
अनि सुन्नुहोस्,
भारतसँग पर्खाल लाउने कुरा श्रुति मधुर लोकप्रिय कुरा हो, तर
व्यवहारिक कुरा हो, के को श्रुति माधुरी
दाजुभाइको बोलचाल बन्द गर्नु हुँदैन, कूटनीतिक परामर्शमा बस्नुपर्छ।
ए दाजुभाइको कुरा गर्नुहुन्छ, राष्ट्रियताको मामिलामा पिता मातासँग काट्टो छिनुहुन्छ।
दिदी बहिनीको देउरानी जेठानीको पानी बाराबार गर्नु हुँदैन। भारतको ताजमहल र हाम्रो पशुपतिनाथको बिचमा पर्खाल लाउने कुरा यो खुल्ला सिमानामा असम्भव छ। भारतीय लोकतन्त्रले विश्वभरि चाहिँ यस्तै बोल्ने लेख्ने अधिकार पठाइदिएको छ। हाम्रा पनि त्यही भारतको चोखो हावा चलेर मात्रै नयाँ पञ्चायतको टुकुचा गनाउँथ्यो। कालीको
त्यो कालीको मुहान नक्कली बनाइएको छ, त्यो तिरतिरे नक्कली पोखरीबाट त्यहाँ पानी रसाइएको छ।
मुहान इन्डियातिर थियो। भन्न दिनुहोस् मलाई भन्न दिनुहोस्।
नक्कली बनाइसकेको छ इन्डियाले।
जहाँसम्म नेपालको यो साधारण कुरालाई एउटा पुरानो नक्सा फेरि आउँदा झलास्स बिउजेर अन्तर्राष्ट्रियकरण गर्ने कुरा छ।
साधारण हुन्छ यस्तो,
60 वर्ष पुरानो नक्सा हो। अहिले प्रधानमन्त्रीले राजीनामा गरेर यो नक्सालाई हाइलाइट गर्नुभएको हो।
हेर खुट्टी हेर्दै चाल। अब उहाँलाई नै म केही प्रश्न सोध्छु, तपाईँलाई कालापानी लिपुलेक र लिम्पियाधुरा नेपालको होस्, हजारौं हेक्टर लुटिएको जमिन नेपालमा आओस् भन्ने छ कि छैन?
तर मलाई त्यही केटी चाहिने थियो, तर दिँदैनन्, अर्कोले कब्जा गरिसक्यो।
दिन्छ, दियो भने चाहिन्छ कि चाहिँदैन? मेरो नेपाल आमालाई अपमान गरेको मैले खप्न सकिनँ। उहाँलाई कि त उहाँलाई गलत ल्याउनुहोस् कि म उठ्छु, या दुई मध्ये एउटा भएरै छाड्छ, फैसला त भएरै छाड्छ।
होइन, उहाँले आफ्नो कुरा बुझा पनि त लिन सक्नुहुन्छ नि।
हुँदैन। उहाँले यतिखेर नेपाल भन्ने देशलाई भारतले दर्ता गर्यो भनेर वाहियात कुरा गरिरहनु भएको छ।
अब मेरै कारणले मेरा वरिपरिका मेरा बाबुलाई पनि सिडिओले मुकुन्देको बाबु भनेर नमस्ते गरेको भनेर बुवाले सुनाउनुहुन्थ्यो, भोजपुरकी सिडिओले। मुकुन्दे भन्न साथ उसले हत्तपत्त अरूलाई टेर्दैन, कसैलाई नपत्याउने खालको उसको क्षमता छ
उहाँको टपरीमा कसैले सिधा हालेका छैन,
भनेर त्यो सार्पनेस पनि मुकुन्देसँगै जाने भएकोले बरु मुकुन्द भन्दा चाहिँ हेला गरौँ कि काखमा राख्न खोज्यो कि जस्तो लाग्छ। मुकुन्दे भन्दा चाहिँ प्रहार गरो, चोटिलो भयो, त्यसले शिरमै स्वीकार्न बाध्य भयो भन्ने छ। र होइन,
तपाईँको टोपी फुकाल्ने
फुकाल्थ्यो,
को मरेको छ र त्यो, को मरेको छ र टोपी
अन्तर्वार्ता लिनुभएछ भन्नुहोस्।
किनभने राष्ट्रियताको मामिलामा उहाँले टोपी फुकाल्न लायक खालको कुतर्क गर्नुभएको छ।
फुकाल्ने? होइन, भारतका ऋषिमुनिहरू भ्रमण गर्न आउँदा पशुपतिका बाँदर भड्किने डराउने त्यो आवश्यक छैन। उनीहरूले नै डोनेसन दिएर भारतको बजेटमा नेपाललाई हरेक साल भुटानलाई नेपाललाई पैसा दिने गर्दछ।
नेपाल महान राष्ट्र नेपालको हाम्री जननीको अङ्ग लुटिँदा, नेपाल आमामाथि बलात्कार हुँदा, हाम्रो प्राणभन्दा प्यारो देशको मुटु कलेजो फोक्सो जस्तो 374 वर्ग किलोमिटर भूभागमा फैलिएको लिपुले कालापानी लिम्पियाधुरा लुटिँदाखेरि तपाईँ यस्तो वाहियात कुरा गर्नुहुन्छ? उहाँले हेपिनु भएको छैन, सम्मानित महसुस गर्नुभएको छ।
अघि मात्र मुकुन्दजी उहाँले के भन्नुभयो भने एउटा कुनै विषयको तल्लो स्तरको उदाहरण दिँदाखेरि यो मुकुन्दले रत्नपार्कमा उफ्रे जस्तो कुरा नगरौँ न, यो त अलिक उच्च स्तरीय कुरा हो कुटनीति भन्ने टाइपले दिँदाखेरि तपाईँलाई चसक्क हुँदैन? हेप्ने तपाईँलाई?
होइन, नाम आयो भने भैरवको वाहन स्वान पनि काँसी जान्छ भनिन्छ। प्यारा मान्छेहरूको विज्ञापन गर्ने आफ्नो आफ्नो चलाखी हुनसक्छ। यहाँ निकै ठुला मान्छेले मुलुक चलाइरहेका कार्यकारीलाई पनि बालुवाटारको मुकुन्दे भने भन्ने मैले सुनेको थिएँ।
अब केपी सम्माननीय प्रधानमन्त्रीज्यूलाई उहाँको नामसँग जोड्ने त्यस खालका भस्मासुरहरू छन्, यहाँ बदमासहरू छन्,
ए त्यसो मुकुन्द पात्र चाहिँ कसैसँग जोडिन लायकको पात्र होइन, एउटा समाजको कुनामा बसेको फन्टुस जे पाए तपाईँले मुकुन्दसँग जोड्ने मान्छेलाई के को उपमा दिएर अघि एकचोटि तपाईँको शब्द करेक्सन गर्नु त उहाँले सुनिरहनु भएको छ।
एकदमै फन्टुस। एकजनाले ए बाबा डोनाल्ड ट्रम्प सुन्नुहोस्, फेसबुक
मुकुन्देसँग जोडिने मान्छेलाई तपाईँले के भनेर उपमा दिइरहनु भएको छ अहिले
होइन, फेसबुकमा आएका पोस्टहरू कस्ता हुँदो रहेछन् भने हावा हुन्डरी सरह आउँछन्, कहाँ जान्छ थाहा हुँदैन। एउटा पोस्ट जहाँ 2000 जति लाइक थियो, कमेन्ट पनि त्यत्तिकै थियो, म कमेन्ट समेन्ट पढ्दिनँ। डोनाल्ड ट्रम्पलाई मुकुन्दे जस्तै डोनाल्ड ट्रम्प अमेरिकामा राष्ट्रपति निर्वाचित भए भनेर त्यहाँ प्रचार गरिएको थियो।
नेपालीहरूले?
भनेपछि उहाँको अब त्यसलाई के भन्ने, डोनाल्ड ट्रम्पलाई समेत त्यसरी भर्सना
भनेपछि कुनै दिन मुकुन्दे जस्तै पुण्य गौतम नेपालको प्रधानमन्त्री भयो भने अन्यथा नमानौँ होइन त?
के रे?
मुकुन्दे जस्तै पुण्य गौतम नेपालको प्रधानमन्त्री भयो भने सहज बनाइराखे अहिले।
म पद ताकेर मरिहत्ते गरेर हिँड्ने मान्छे होइन, परिआयो भने देश चलाउने क्यापासिटी राख्छु, यो आशीर्वाद लागोस्।
मलाई भन्न दिनुहोस्। अब मेरै कारणले मेरा वरिपरिका मेरा बाबुलाई पनि सिडिओले मुकुन्देको बाबु भनेर नमस्ते गरेको भनेर बुवाले सुनाउनुहुन्थ्यो। भोजपुरकी सिडिओले, महिला सिडिओ हुनुहुन्थ्यो त्यो बेला, त्यो गर्वसहित नाम लिएको हो। अब मेरी आमालाई मुकुन्देकी आमा भनेर हेला होचो गर्नेहरू भोलि फेरि मुकुन्देकी आमा भनेर अब भेट्न नमस्कार गर्न लाइन लाग्ने दिन पनि आओस्, मेरी आमा चिरायु रहन्। अरूले भए आमालाई सुनको थालमा सुनको कचौरामा खुवाउँछु भन्दान् अरू छोराले, आमा बुवाको आशीर्वादले मैले चिताएको पुग्यो भने आमाले हाम्रा तर्फबाट खुसी पाउन्। तर अब म सुरुमा एक्लै एन्टी करेन्ट जस्तो एउटा छुपेको सत्य उजागर गर्दै हिँड्दा एक खालको ब्रान्ड नेम मुकुन्दे बनेकोमा म इन्डिभिजुअली आफू चाहिँ गर्व नै गर्छु। तर मेरै कारणले मेरा इष्टमित्र, मेरा साथीभाइ, इभन तपाईँलाई पनि मुकुन्दे जस्तो पत्रकार भने भने त्यो अन्याय हुनसक्छ तत्काललाई भनेर यसलाई बिट मारौँ कि
सो मुकुन्दजी, यो विषयमा बिट मार्नुभन्दा अगाडि एउटा प्रश्न, त्यो चर्चा चाहिँ नामले मात्र हुन्न कि बदनामले पनि हुँदो रहेछ। कहिले तपाईँले त्यो ढङ्गले आफूलाई हेर्ने समीक्षा गर्ने गर्नु भएको छ? चर्चामा छ ए मुकुन्देको बाउ भने मुकुन्देको आमा भनेर चर्चित हुन् भन्दा मुकुन्द पात्रलाई चाहिँ कसरी हेरेर त्यो भनिरहेछन्, राम्रो भनेर भने कि नराम्रो पात्रको रूपमा प्रतिबिम्बित गरेर भने भनेर चाहिँ सोच्नुहुन्न तपाईँ? जेसुकै भन्नुहोस् नाम आइपुग्यो मुकुन्देको, होइन?
होइन। हाम्रो नामसँगै चेतना जान्छ। जस्तै उहाँ पुण्य गौतम भन्न साथ एमालेको बचाउ गर्ने वक्ता, नामी वक्ता भनेर सन्देश पनि गइहाल्छ।
अब उहाँले कसको चाहिँ कर्कलो फाडिदिनु भएको छ र बेकार बदनाम हुन?
मुकुन्दे भन्न साथ उसले हत्तपत्त अरूलाई टेर्दैन, कसैलाई नपत्याउने खालको उसको क्षमता छ
उहाँको टपरीमा कसैले सिधा हालेका छैन,
भनेर त्यो सार्पनेस पनि मुकुन्देसँगै जाने भएकोले बरु मुकुन्द भन्दा चाहिँ हेला गरौँ कि काखमा राख्न खोजौँ कि जस्तो लाग्छ। मुकुन्दे भन्दा चाहिँ प्रहार गरो, चोटिलो भयो, त्यसले शिरमै स्वीकार्न बाध्य भयो भन्ने छ। र एकलख लाउँदा चाहिँ बोल्नेहरूको नाम मानहानि पनि नहुने, हाम्रो प्रचार पनि हुँदै जाने भएकोले मुकुन्दे भन्दा अथवा उहाँको नि पुण्य भन्दा उस्तै उस्तै राइम एकलखै जस्तो सुनिन्छ नि। होइन,
तपाईँको टोपी फुकाल्ने
फुकालिदिउँ,
को मरेको छ र त्यो, को मरेको छ र टोपी
अन्तर्वार्ता लिनु चाहदिनुहोस्।
किनभने
फुकाल्ने?
तपाईँले शिरमा लाउनु भएको टोपी
राष्ट्रियताको मामिलामा उहाँले टोपी फुकाल्न लायक खालको कुतर्क गर्नुभएको छ।
होइन,
आज तपाईँ टोपीमा हुनुहुन्छ, तर तपाईँका पछिल्ला अभिव्यक्ति, पछिल्ला गतिविधि नहुनु अभिव्यक्ति मात्र दिइरहनु भएको छ। त्यो टोपी लाउने नैतिक आधार तपाईँलाई छैन भनेर मैले निर्मम प्रश्न गरेको ढाका टोपी शिरमा।
ढाका टोपी, नेपाली टोपी,
सुन्नुहोस् है, नेपाल यो टोपी भनेको हाम्रा किसान गोठाला खेतालाले भारी बोक्दा थाप्लीको रूपमा लाउने चलन चलेको हुनुपर्छ। यसलाई यति राम्रो बनाउन चाहिँ हिजोको भारतवर्ष पछिल्लो बङ्गलादेशको ढाकाबाट त्यहाँको सिप ल्याएर यहाँ ढाका टोपीको प्रचलन चलेको हो। र अब टोपी झिक्ने, जुगा खौरिने भनेको चाहिँ परिवारमा शोक पऱ्यो भने हो। मेरा बुवा आमा उस्तै परे मलाई जित्ने शारीरिक क्षमतासहित हुनुहुन्छ, त्यसैले त्यस्तो नराम्रो केही पनि नभएको हुनाले टोपी झिकिँदैन। तिहारमा चेलीले लगाइदिएको टोपी हो, हिउँदको जाडो नफटाई टोपी फाट्दैन, बरु घेरे टोपी बनोस् किसानको जस्तो, टोपी निकाल्न पर्दैन। जहाँसम्म राष्ट्रियतासँग टोपी र धोती भनेर नेपाल भारतमा छलफल जो हुने गर्दछ त्यसलाई नेपालको राष्ट्रवादी भावनाका मान्छेहरू अहिलेको त ठुलो जमात पनि छ, उनीहरूलाई मेरो उच्च सम्मान छ। तर आफ्नो राष्ट्रको राष्ट्रवादी देशभक्ति भावनाको विकास गर्नलाई अर्काको राष्ट्रलाई अवहेलना गर्ने अधिकार पनि संसारमा कसैलाई हुँदैन। हामी 3 करोड जति जनताको राष्ट्रवाद जति उच्च सम्मानित छ, भारतका 1 अर्ब 35 करोड जनताको राष्ट्रवाद पनि त्योभन्दा कमजोर छैन। चीन र भारतको
ए, भारतको राष्ट्रवादको चिन्ता गरेर हाम्रो लिम्पुवा धुरा र लिपुलेक मिचिँदाखेरि तपाईँलाई बेसरी मन भतभती पोल्यो अहिले। उसो भए भारतको राष्ट्रवाद हो, नेपालको भूमि मिचिरहेछ, तपाईँ उताको पक्षबाट वकालत गरिरहनु भएको छ, उताको पक्षमा बडा धेरै सहानुभूति पलाइरहेछ, तपाईँको डिएनए टेस्ट गर्नुपर्छ भन्दै हुनुहुन्छ पुण्य गौतमजी।
होइन, भारत सहानुभूति गर्नुपर्ने, दयामाया गर्नुपर्ने लेभलमा छैन। विश्वका शक्ति राष्ट्रमध्ये माथिल्लो लहरमा उसको नाम छ, उसलाई सम्मान गर्ने हो, हाम्रो औकात त्यति नै हो। भारतका ऋषिमुनिहरू भ्रमण गर्न आउँदा पशुपतिका बाँदर भड्किने डराउने त्यो आवश्यक छैन। उनीहरूले नै डोनेसन दिएर भारतको बजेटमा नेपाललाई हरेक साल भुटानलाई नेपाललाई पैसा दिने गर्दछ। भारतको सुरक्षाको लागि हाम्रा गोर्खाली दाजुभाइहरू हाम्रै भोजपुरको नाम जोडेको खुकुरी चम्काउँदै कारगिलमा दोकलाममा भिडिरहेका छन्। बेलायती साम्राज्यको सुरक्षा गर्न
तपाईँ त अहिले एक्लो देशद्रोही बनिरहनु भएको छ। अब पुण्य गौतमजी उहाँले जे कुरा भन्दै हुनुहुन्छ नि, तपाईँले त कति सुनेको थियो उहाँको डिएनए टेस्ट गर्नुपर्छ भनेर, बेला भएको हो अब मुकुन्दको डिएनए टेस्ट गर्नलाई?
अब आजदेखि थाहा भयो, डिएनए टेस्ट नगरे पनि उहाँले अब टोपी फुकाले भयो, अब धोती धारण गरे पनि उहाँले माफ पाउनुहुन्न। किनभने मुकुन्दजी, म तपाईँलाई भन्न चाहन्छु, खाइ नपाई छालाको टोपी लाई एका थरी मानिसहरू जो विदेशी शक्ति केन्द्रको सीता खाएर गीता गाउँछन्, तपाईँ त भोक नभकारी पिर्न सुर्ताको हुँ भन्नुहुन्छ, उठ्छ कि फड्का छाला जता जाला उतै खाला टाइपको झल्लरो झोला बोकेर हिँडेको पनि देखिन्छ। तर तपाईँले नेपाल, महान राष्ट्र नेपालको हाम्री जननीको अङ्ग लुटिँदा, नेपाल आमामाथि बलात्कार हुँदा, हाम्रो प्राणभन्दा प्यारो देशको मुटु कलेजो फोक्सो जस्तो 374 वर्ग किलोमिटर भूभागमा फैलिएको लिपुले कालापानी लिम्पियाधुरा लुटिँदाखेरि तपाईँ यस्तो वाहियात कुरा गर्नुहुन्छ? तपाईँ के मोदीको धर्म छोरो जितबहादुर अहिले कता गुमनाम भइसक्यो, तपाईँलाई मैले मुकुन्द मोदी बनाइदिने त्यसो भन्ने, तपाईँलाई पार्सल गरेर मोदी दरबारमा पठाउने तपाईँको नैतिकता छैन? राष्ट्रियता सम्बन्धी तपाईँले मलाई ट्युसन पढाउने
तपाईँ के मजाक सम्झिनुहुन्छ मुकुन्दजी? नेपाली माटो, नेपाल आमा, नेपालको भूमिमाथि मजाक गर्दै हुनुहुन्छ यार तपाईँ।
त्यसो होइन, टोपीको सन्दर्भमा टुप्पी, बाहुनको टुप्पी लुकाउन छोप्न पनि मतवाली गाउँको मितेरी गाउँको बाटो हिँड्दा टुप्पी देख्दा जिस्काउने, लजाउने, तान्ने भन्नेहरूबाट छोप्न पनि टुप्पीको सुरक्षा गर्न, धर्मको एन्टेना जोगाउनका लागि पनि टोपी लगाउने गरिन्छ। जहाँसम्म नेपालको राष्ट्रियता चाहिँ विश्वमा काहीँ नभएको देश नेपाल होइन। यस्ता देश संसारमा सयौँको सङ्ख्यामा छन्। भारतले नै 1955मा लगेर युएनमा एउटा आध्यात्मिक धार्मिक सांस्कृतिक राष्ट्र नेपालको आवश्यकता भयो भनेर दर्ता गरिदिएको राष्ट्र हो। समुद्र पार
यस्तो कुरा गर्ने तपाईँ भारतले नेपाल दर्ता गरेको होइन।
सिफारिस थियो, आवश्यक थियो।
हेर्नुहोस्, जतिखेर भारत भन्ने देश विश्व इतिहासमा उदाएकै थिएन, अथर्ववेदमा लाखौँ वर्ष अगाडिको सभ्यता प्रतिनिधित्व गर्दै नेपालको नाम लेखिएको छ। नेपालको प्रसङ्ग मानस पुराणमा उल्लेख छ, हिमवत खण्डमा छ, स्कन्द पुराणमा छ, नेपाल चाणक्य नीतिमा समेत उल्लेख भएको देश हो। जतिखेर अङ्ग्रेज सम्राट, मुगल सम्राट अलेक्जेन्डर the ग्रेटको बदुवा जस्तो भएर भारत बसिरहेको थियो, मैले उसलाई हेपेको होइन, उसको सार्वभौम सत्तालाई सम्मान गर्नुपर्छ, तर मित्रताको ताली दुवै हातले बज्छ। भारतको हेपा लुटा प्रवृत्तिलाई तपाईँ समर्थन गर्दै यस्तो काइते जाली झेली रकमी वाहियात किसिमको कुतर्क गर्दै हुनुहुन्छ। कुतर्कको बेताब बादशाह उहाँ, शब्दको जादुगर। अब म तपाईँलाई भन्न चाहन्न, तपाईँले यस्तो वाहियात कुरा गर्ने हो। तपाईँ यदि त्यसो भन्नुहुन्छ भने म या त उहाँलाई यो डिबेटबाट गलत त्याउनु पर्यो, नत्र म उठ्छु। मेरो नेपाल आमालाई अपमान गरेको मैले खप्न सकिनँ। उहाँलाई कि त उहाँलाई गलत त्याउनुहोस् कि म उठ्छु, या दुई मध्ये एउटा भएरै छाड्छ, फैसला त भएरै छाड्छ।
होइन, उहाँले आफ्नो कुरा फिर्ता पनि त लिन सक्नुहुन्छ नि, जुन
हुँदैन हुँदैन। उहाँले जतिखेर नेपाल भन्ने देशलाई भारतले दर्ता गर्यो भनेर वाहियात कुरा गरिरहनु भएको छ, जाली जेली वाहियात किसिमको कपटी नक्सा भारतीय विस्तारवादले अहिले जारी गरेको छ, त्यसो हामीले च्याचुत पारेर फ्याँकेका छौँ। तर उहाँले आज नेपाल आमाको बदनाम बेइज्जत गर्नुभएको छ। उहाँलाई यहाँबाट गलत त्याउने कि नगलत त्याउने? नभए म उठ्छु,
अब के गर्ने त मुकुन्दजी, साह्रो बडो अप्ठ्यारो अवस्था आइपुग्यो। तपाईँ कसरी कुन तर्कको आधारमा गर्दै हुनुहुन्छ?
तपाईँ जानुहोस्, या त म उठ्छु।
किन उहाँले त अब सारा नेपालीको भनाइ यो छ क्या, अहिले तपाईँलाई त साह्रै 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 नै आइरहेको छ।
अरू कुरा होइन क्या, म व्यक्तिगत रूपमा उहाँलाई एउटा वास्तवमा चल्लीको हाट देखिन्थ्यो पहिला त, अहिले त अलि रातो पिरो हुनुभयो। अब उहाँ हेर्नुहोस्, एक हिसाबले भन्दाखेरि साह्रै पिँधमा हुनुहुन्छ भनेर पनि भन्दिनँ, किनभने भोजपुरको त मुखिया साउकै छोरो भन्नुहुन्छ, ठिकै छ। तर अरू जेसुकै कुरा गर्नुहोस्।
होइन, गर्नु न उहाँलाई उठेर किन हिँड्नु हाम्रो कहिले
ए बाबा, राष्ट्रियताको म सहन सक्दिनँ। नेपाल आमाको अपमान गरेको नेपाल देश तपाईँ सहन सक्नुहुन्छ?
अहिले लगभग मुकुन्द होला।
यो डिबेट किन गर्ने?
मैले
भ्युजको लागि नगर्ने। मलाई यो पटक्कै रुचि छैन।
होइन, तपाईँ बस्नु, बस्नु, बस्नु न, बस्नु।
होइन, हेर्नुहोस् कि उहाँ हुनुहुन्न कि म छैन।
होइन, तपाईँ बस्नु, बस्नु।
होइन, भनाभन गरौँ, हानाहान नगरौँ।
होइन, हेर्नुहोस्, अरू सबै मेरो व्यक्तिगत रूपमा अपमान गर्नुहोस्, तर पुण्य गौतमको जति अपमान गरे पनि सहन्छ। नेपाल आमालाई अपमान गरेको यो देशभक्तले खप्न सकेन।
ल ठिक छ। अब त्यो मान्छे होइन, तपाईँ त बस्नु, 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 बस्नु।
होइन, होइन, कि उहाँलाई हटाउनुहोस् कि मलाई।
होइन, उहाँको पनि त कुरा सुन्नु पर्यो नि।
फैसला त उहाँकै छर्छ। ल एउटा शर्त लगाउनुहोस् त्यसमा, उहाँले नेपाल आमाको अपमान गर्न पाउनुहुन्न।
ल भन्नुहोस् न,
गरेको छैन।
उहाँले
दुनियाँलाई पनि सम्मान गर्ने, हाम्री नेपाल आमा छँदैछिन् नि।
ल ठिक छ, अपमान गर्दिनँ भन्नु।
नेपाल आमालाई तपाईँले अपमान त गर्नु भएन मुकुन्दजी। हेर्नुहोस् त, तपाईँको इन्टरभ्यू चलिरहँदाखेरि त उठेर
भएन, आमा हाम्री मात्रै छैनन्, विश्वमा दर्जनौँ देशहरू छन्, सबै देशको सम्मान गर्नुपर्छ। चीन र भारतले
अनि तपाईँको आमा तपाईँलाई प्यारो हुन्छ कि हुँदैन? अर्काको आमाको ठेक्का लिने तपाईँले?
भारतसँग जुध्यौँ भने
हाम्रो देश हाम्रो लागि प्राणभन्दा प्यारो छ किन भन्न नसकेको?
होइन, चीन र भारतसँग जुध्यौँ भने हामी सिद्धिन्छौँ। आमा जोगाउन पनि हामीले छरछिमेकी खुलेमा सानीमाको कदर गर्नुपर्छ।
ए बाबा, तपाईँकै आमा मरनच्यासे भइन्, तपाईँकै आमा पिलन्दारे भइन्, तपाईँकै आमा रोगी भइन् भन्दैमा अर्काकी दरबारमा भएकी महारानी जस्ती आमा मेरी आमा हुन् भनेर दाबी गर्न सक्नुहुन्छ तपाईँले? आफ्नो आमालाई जतन गर्नु पर्यो, आफ्नो आमाको उपचार गर्नु पर्यो, महान नेपालको रक्षा गर्नु पर्यो, विकास गर्नु पर्यो।
होइन, नेपाल आमा छँदैछिन्, भारतकी ठुली आमा र चीनकी मिता आमाको पनि हामीले उत्तिकै कदर गर्नुपर्दछ।
यो होइन हाम्रो गुरुत्तर दायित्व। अब ठुली आमा कि सौतिनी आमा?
ठुली आमा भन्नुपर्छ, ठुलो भूख हामीभन्दा 22 गुणा ठुलो छ इन्डिया।
तपाईँलाई आफ्नो आमा प्यारो हो कि ठुली आमा?
आफ्नो आमा प्यारो हो, तर
हो भने आफ्नै आमा लुटिएको बेला तपाईँ किन यस्तो वाहियात कुरा, जाली झेली कपटी रकबी फजुल अनि राईपाते कुरा गर्नुहुन्छ?
अलिकति कालापानी लिपुलेकको पँधेरामा चाहिँ आमा पनि अलि छुच्ची हुँदाखेरि उनको जगल्टा लुछिएकोसम्म हुनसक्छ। आफ्नो गल्ती
आमा कसरी छुच्ची? नेपाल राष्ट्र भनेको महान राष्ट्र हो। के नेपालले कसैको एक इन्च जमिन मिचेको छ? म तपाईँलाई भन्छु, बरु 72 ठाउँमा 65,000 हेक्टर जमिन युरोपका कैयौँ राष्ट्र जस्तो भ्याटिकन सिटी भयो, सिङ्गापुर, एसियाको कैयौँ राष्ट्रभन्दा ठुलो भूगोल मिचिएको छ। 1816 अगाडिको सुगौली सन्धि अगाडि नेपाल पूर्वबाट टिस्टा पश्चिममा काँगडासम्म फैलिएको छ। नरेन्द्र मोदीलाई म भन्न चाहन्छु, मिस्टर नरेन्द्र दामोदर दास मोदी जी, अगर आपने मां का दूध पिया है तो सामने आइए, आई टू आई कांटेक्ट कर बात कीजिए। हम नेपाली शेर जैसे गरजता है, हाथ मत लम्काइए, आँखा मत चम्काइए मोदी जी। नक्सा च्यात्नुहोस्, सिमानामा हामी परिहाल्यो भने पर्खाल लगाउँछौँ, अनि सिमानामा हामी भिसा लागू गर्छौँ, पासपोर्ट लागू गर्छौँ। यो देशभक्तको आवाज, शिरमा कफन बाँधेको देशभक्तको आवाज हो। र यति कुरा म तपाईँलाई भन्न चाहन्छु, यस्ता खालका रामकुलका विभीषणहरू, रावण कुलको विभीषण जस्तो कुल रही देशलाई गाली गर्ने मान्छे यहाँ भइसकेपछि उसले हेर्दैन, पेलपाल झेलझेल ठेलठेल गर्दैन। यही हो बुद्धि।
के भयो त मुकुन्दजी, तपाईँको बुद्धि फेरि एक्कासी हराएकै हो?
होइन।
बुद्धिको भाँडोमा बिर्को लाग्यो,
कसले बोल्ने त अब त्यो बिर्को?
नेपाल आमाले कालापानीमा हाम्रो साथ परो भनेर भारत र चीनको ओहोर दोहोरको बाटो छेक्ने हुँदा त्यो बाटो चाहिँ भारत र चीनका जनतालाई नाकाबन्दी गरे जस्तो हुने थुन्दाखेरि र जसरी हाम्रो केरुङको बाटो अन्य सेम टु you भनौँ, अन्याय कसै गरौँ,
कठै बरा बिचरा खुट्टी हेर्दै चाल पाइयो। लो परिदिन्छु म, त्यस्ता कुरा नगर्नुहोस्। अरे बाबा, तपाईँ नेपालले अन्याय गरे भन्नुहुन्छ हो, यही भएर मलाई यस्तो इन्टरभ्यूमा बस्नु मन लाग्दैन क्या।
मोदीलाई गर्नुहोस्, ओलीलाई गर्नुहोस्, अब हामीले केही बिगारेको छैन।
तपाईँ जियोग्राफिकल मिस्टेकको कारण उल्टो जन्मिनु हो, तपाईँ उता बिहारतिर जन्मिनु पर्ने यस्तो लाग्छ।
हामीले
मेड इन नेपाल भनेर मुकुन्द घिमिरेलाई जसले भनेका थिए, आज मलाई दुःखका साथ खेदका साथ भन्नुपर्छ, तपाईँ भौगोलिक मिस्टेकले गर्दा नेपालको भोजपुरमा जन्मिनु भएछ। तपाईँ जितबहादुरको धर्म छोरोको ठाउँमा जितबहादुर होइन, अब मुकुन्द बहादुर पठाइदिउँ, मुकुन्द मोदी बनाइदिउँ।
अब उतै पठाउने कुरा भयो त तपाईँको सबैजना।
तपाईँका मुखमा दुध र भात जाओस्, मेरो अन्तर्राष्ट्रिय छवि बनोस्।
ल हेर्नु,
अब नेपाल, भारत, चीन र विश्वभरिका मान्छेका लागि
मैले हानेको ढुङ्गा टिपेर घरको जग बनाउँछु भन्ने लछार पाटो लाग्छ।
कोसिस गरौँ, काम लाग्छ।
ए तपाईँ अब नेपाल छोड्न पनि तयार हुन्थ्यो, मोदीको छोरो बन्न, धर्मपुत्र बन्न तयार हुनुहुन्छ त्यसो भए?
होइन, त्यसो पर्दैन। अन्तर्राष्ट्रिय खालको छवि बनाऊ भने यही मुलुकको लागि, यही दुनियाँको लागि सेवामा त्यो छवि प्रयोग गरौँला भनेर मात्रै मैले भनेको। र भारतसँग जुधेर लडेर कालापानी फिर्ता गर्न सकिन्न। कुटनीतिक खालका चाहिने बहसहरू होलान्, प्रधानमन्त्रीले फोनसम्म गर्नुभएको छैन, साधारण कुरामा हटलाइन चलिरहेको हुन्छ।
यस्तो विशेष कुरामा चाहिँ नागरिक उपभोगको लागि, पब्लिक कन्जम्सनको लागि ठुलो भाषण गर्ने।
अरे ओ बिहारी बाबु, के भन्दै हुनुहुन्छ तपाईँ? यहाँ भारतले धेरै छुरीफुरी गर्यो भने बाध्य छु म तपाईँलाई बिहारी बाबु भन्न, किनभने तपाईँ हृदयबाट बोलिरहनु भएको छैन, तपाईँ रकमी र काइते कुरा गरिरहनु भएको छ। तपाईँको ओठबाट आज भारत बोलिरहेको अनुभूति भइरहेको छ। मैले यस्तो मान्छे तीन त्रिलोक 14 भुवनमा सायद ज्यालामा नमिलेको डुम भन्छन्, सरी डुम एउटा महान जाति हो, म सम्मान गर्छु। अल मेन अल जस्तो कुरा गर्नुभयो। सन् 1950 को सन्धि खारेज गर्ने होइन, अब बिउजाउनु पर्यो।
दक्षिणामा नमिलेको बाहुन
1950 को ट्रिटी बिउजाएर परि आउँछ भने सुन्नुहोस्, म भन्छु होला, परि आउँछ भने 1950 को सन्धि एक्टिभ गरायो, त्यसको धारा उपधारा एक्टिभ गरायो भने कतिपय असमान छन्, त्यसलाई खारेज गर्नुपर्छ।
तपाईँ दक्षिणमा नमिलेको बाहुन भन्नु।
तर सो यसअघि गरिएका सबै सन्धि सम्झौताहरू स्वतः खारेज हुनेछन् भन्ने बित्तिकै सुगौली सन्धि पनि खारेज हुन्छ। हामी विशाल नेपालको नक्सा ल्याएर धेरै छुरीफुरी गर्छ भने हामी दार्जिलिङ
ठिक छ, अब एकैछिन कुल गर्नु। मुकुन्दजी, कोठा भाडा तिर्न कतिको समस्या छ अहिले?
होइन, साहुको पनि प्यारो,
अब आनासुकी मानामुठीको बन्दोबस्त त गर्नुभएको होला।
साहुको पनि प्यारो भएर 55 सालदेखि नै बसिरहेको छु। साहुले त्यसै कोठा भाडा बढाउनु भएको छैन।
दैनिकी सजिलो छ कि एकदमै गाह्रो भएर उतैबाट आउनु लाग्यो भन्न खोजेँ कि मैले चाहिँ?
होइन, यो होइन, लोभी पापीहरूको सहरमा
किन तपाईँ त अब देशैसँग सम्झौता गर्न थालिसक्नुभयो, नेपाल आमाको देश वमन गरिरहेको
होइन, देश
यो फेरि निशुल्क विज्ञापन, निशुल्क ल
हुन्छ, उताको भइरहनु भएको छ,
मैले चाहिँ यो देश
हेर्नु त, खाइ नपाई छालाको टोपीलाई, खाइ नपाई छालाको
अब देशलाई चाहिँ गर्नुहुन्छ
होइन,
टोपीलाई सही ठिक।
तपाईँ किन यो आगोमा पर्न खोजेको? या किन त घुङ्रो हो नि त आगोको।
मैले सत्य बोलेर बर्बाद भएको मान्छे हुँ। मरितरी यो पापीहरूको सहरमा साधुको गुजारा चलेको छ मेरो। तर नेपालको सुरक्षाको लागि नै आत्मघाती प्रकारका चाहिँ बयानबाजी गर्नु हुँदैन। भारतसँग लड्न जुझ्न सकिँदैन। उसँग लड्ने हुँदा इन्डियाले चाहेन भने नेपाल सिक्किम जस्तै मेटिन सक्थ्यो, काश्मीर जस्तै सिद्धिन सक्थ्यो। तर इन्डियालाई पनि एउटा धार्मिक राष्ट्रको रूपमा यो चाहिएको हुनाले
बापरे कति खतरनाक, नेपाल सिद्धिन सक्थ्यो भनेर चिताउन सक्ने यस्तो कपुतको जन्म भएकोमा मलाई धिक्कार छ।
होइन, लोकतन्त्रमा सबै कुरामा बहस गर्न सकिन्छ।
कसरी सकिन्छ देशको सार्वभौम सत्ताको विषयमा कहीँ कतै कुनै सम्झौता र डिबेट हुन सक्छ त्यसको विरुद्ध?
तपाईँहरूको पाराले लड्ने भएर गोबन एकैछिनमा सिद्धिन्छ ठुलासँग न्युकाल खोज्दाखेरि, मेरो पाराले मात्रै मुलुक जोगाउन सकिन्छ?
हेर्नुहोस्, चिलिमले घाम पो फुटाउँछ, नपत्याउने खोलोले बगाउँछ, भुसुनाले हात्ती धुरुक्कै रहन्छ। याद गर्नुहोला, डाइनोसर हराउँछ तर कमिलो बाँच्छ। त्यसकारण नेपाली जिरे खोर्सानी जस्तो हो, भेडे खोर्सानीको बारेमा धेरै तपाईँ गन्थन मन्थन नगर्नुहोस्, खुनखुत्र नगर्नुहोस्।
त्यसो भए त मुकुन्द चाहिँ उतै बस्न गयो भने त तपाईँलाई देशकै माया छैन, जति लुटे पनि तपाईँलाई कहाँ आउँछ होइन?
बस्न होइन, खुल्ला सिमाना छ, खुल्ला सिमाना छ, भिसा सिस्टम छैन। भारतीय लोकतन्त्रले विश्वभरि चाहिँ यस्तै बोल्ने लेख्ने अधिकार पठाइदिएको छ। हाम्रा पनि त्यही भारतको चोखो हावा चलेर मात्रै नयाँ पञ्चायतको टुकुचा गनाउँथ्यो। शाहीकालका चाहिँ
अरे बाबा, यस्तो ज्यात्रो हेर्नु त, कतिसम्मको कुत्तर्कबाज।
उकुस मुकुसहरू थिए। इन्डियाको लोकतन्त्र आयो, हामी बोलेका छौँ।
तपाईँको कुनै पनि कुरा त मान्छेले मन पनि पराउँथे, अब त त्यो पनि ठाउँ राख्नु भएन नि तपाईँले, कुनै ठाउँ पनि तपाईँले राख्नु भएन।
होइन, मेरो गहिरो कुरा तत्कालै मेरो कुरा बुझिहाल्न सक्ने क्षमता हुँदैन, तर राष्ट्रवादको हावा अहिले खुब चलेको छ।
कालापानीमा भारतीय सेना हटाउने कि नहटाउने? हटाउने भन्नुहोस्। अनि त्यसपछि अर्को कुरो, नेपाली सेना, नेपाली सुरक्षाकर्मी त्यहाँ बस्नुपर्छ, लुटिएको जमिन फिर्ता लिनुपर्छ। अनि अर्को म तपाईँलाई भन्न चाहन्छु, सीमामा पर्खाल लगाउनु पर्ने, भिसा पासपोर्ट लागू गर्नुपर्ने, 1.25 अर्ब जनसङ्ख्याको नजिकै भएको यो देश सानो सुन्दर भव्य सभ्य राष्ट्र जोगाउनु पर्ने दायित्व आएको छ, काँडेतार लगाउनु पर्ने बेला आएको छ। र अर्को हाम्रो सीमारेखा रगतले कोरिएको छ वीरहरूको, त्यसकारण हामी बहादुर छन्, वीर छन्। मैले तपाईँलाई यति कुरा भनौँ कि 10 स्पेक जराथुस्को सुपर ह्युमन नीतिबाट उदय भएको, त्यो सिद्धान्त टेकेर उदय भएको एडोल्फ हिटलर जसले राइट स्टाइलमा आगलागी गरेर समाजवादी देशभक्तहरूको दमन गर्थ्यो, यहाँ पनि देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरूले यसै गरी खेल्न खोजेका छन्।
तपाईँलाई लाग्छ त मुकुन्दलाई पनि कसैले त्यसै गरी षड्यन्त्र गरे अथवा हाम्रो पक्षमा बोल्न लागे, त्यो विश्वास गर्नुहुन्छ तपाईँ?
अब उहाँ चाहिँ निःशुल्क ढोल पिटुवा कटुवाल हो, उहाँ त्यत्तिकै ढ्याङ्ग बजाउनुहुन्छ, उहाँको एक तारे बजेको बजै छ
कि कोही मान्छे नपाएर मुकुन्दलाई लियो त योचोटि लैनचौरले, त्यस्तो त लाग्दैन तपाईँलाई?
होइन। ए लैनचौरको बाटो उहाँले देख्नु भएको छैन होला है। कहिलेकाहीँ मलाई यस्तो लाग्छ कि यो मुकुन्द भन्ने मानिस किन यता भौगर्भिक मिस्टेकले जन्मियो होला।
तपाईँले त भन्नुभएको छ पटक पटक, धन्यवाद छ। तर भारतसँग पर्खाल लाउने कुरा श्रुति मधुर लोकप्रिय कुरा हो, तर
व्यवहारिक कुरा हो, के को श्रुति माधुरी
दाजुभाइको बोलचाल बन्द गर्नु हुँदैन, कूटनीतिक परामर्शमा बस्नुपर्छ।
ए दाजुभाइको कुरा गर्नुहुन्छ, राष्ट्रियताको मामिलामा पिता मातासँग काट्टो छिनुहुन्छ।
दिदी बहिनीको देउरानी जेठानीको पानी बाराबार गर्नु हुँदैन।
भारतको ताजमहल र हाम्रो पशुपतिनाथको बिचमा पर्खाल लाउने कुरा यो खुल्ला सिमानामा असम्भव छ। के अरे कन्याकुमारी माता र हिमालय पिता जस्ता यिनीहरूको डिभोर्स गराउन हामीले सम्भव छैन। एउटा कालापानी खोल्साको न्युमा नेपाल भारतको सम्बन्ध सदियौँदेखि चलिआएको यो बिग्रिँदैन। इन्डियासँग चाहिँ नि तर्सेर डराएर हामी दुब्लाउन आवश्यक छैन। हाई लेभलमा कुरा भइरहेको होला। राजा महेन्द्रको सहमतिमै कालापानीमा भारतको सेना बसेको रहेछ। अहिलेका प्रधानमन्त्री ओली पनि प्रधानमन्त्री हुनासाथ कम्युनिस्ट धर्म छोडेर हिन्दू धर्म लिएर हाम्रो पशुपतिनाथको चन्दन कोसेली लिएर रुद्राक्ष माला लिएर ओलीकामा के अरे मोदीकामा जानुभएको थियो र जनताले नबुझ्ने भाषामा कमन सोभरेन्टी, नेपालीमा उल्था गर्दा साझा सर्वसत्ता हुन्छ, त्यस्तो कुरा गर्नुभएको थियो। हाई लेभलमा ट्याक्राकै मिलेका छन्। हामी तल तल मात्रै बाजेर निष्कर्ष निस्किँदैन। छलफलको लागि, बहस विवादको लागि हामीले डिस्कस गर्नु ठिकै छ, तर करारै कालापानीको सेना भगाउँला भनेर त्यो के अरे मकैबारीमा पसेको बाँदर होइन, इन्डियाको सेना मिलाएर बसेको छ। त्यो जङ्गलमा त्यो बसेर हाम्रा घाँसे दाउरे उसले समातेको छैन। अहिलेसम्म नेपालमा कुनै बिगारी घटना भएको छैन। नेपालबाट जाने बाटो पनि त्यहाँ छैन। चिनका जनतालाई त्यहाँ नाका चाहियो, भारतका जनतालाई चाहियो। हाम्रो चाहिँ तातोपानी भन्सार जस्तो, केरुङ भन्सार जस्तो, वीरगन्ज रक्सौलको भन्सार जस्तो त्यहाँ भारत र चिनले भन्सार राखेर व्यवहार गर्ने भए नेपाली भूमिभन्दा हामीलाई भन्सार तिर्नुपर्ने हुन्छ। त्यही भन्सारले मात्रै नेपाल पालिने सम्भावना हुन्छ। तर व्यवहारिक बाध्यता बुझेर ठुलाबडाले कालापानी इन्डियालाई प्रयोग गर्न दिएको जस्तो लाग्छ। अब हामीले
यतिबाट दिएको जस्तो लाग्छ तपाईँलाई?
यो 60 वर्ष पुरानो नक्सा हो। अहिले प्रधानमन्त्री बिचरा केपी ओली इनोसेन्ट मान्छे हुनुहुन्छ।
केपी ओलीले दिए त होइन नि।
अनि एउटा कुरा चाहिँ कहिलेकाहीँ के हुन्छ भने अब राष्ट्रियताको पेटेन्ट राइट दाबी गर्ने, अनि त्यसपछि तपाईँलाई थाहा छ अहिले तिनैका सन्तानहरू हजारौँ हेक्टर जमिन बेचिँदा पनि ओठमा भोटे तालचा फुक्छन्, नाकाबन्दी भन्न सक्दैनन्। योगी र मोदीले चुनाव जित्दा यता हर्षको जितौरीको भोज भतेर लगाउँछन्। राजा महेन्द्रले इतिहासमै पञ्चायत टिकाउनको निम्ति, पञ्चायत टिकाउन काला पानीमा भारतको बुट र बन्दुक सङ्गीन दाबले उनले अनुमति दिए, त्यहाँबाट चेकपोस्ट हटेन। त्यही पीडा आज हामी भोग्दैछौँ। बाँकी कुरा हेर्नुहोस्, तपाईँ कस्तो उल्टो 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 कुरा गर्नुहुन्छ, बटारिएको कुरा गर्नुहुन्छ, अडबाङ्गो कुरा गर्नुहुन्छ, देब्रो कुरा गर्नुहुन्छ, कोग्राटो टाइपको कुतर्क गर्नुहुन्छ। तपाईँले के भन्दै हुनुहुन्छ यो? अब भारतको निगाह अरे, भारतको दया, यस्तो कहीँ हुन्छ? नेपाल एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देश भन्ने कुरो विश्व इतिहासमा पुष्टि भइसकेको छ। 1955 डिसेम्बर 3 देखि नेपाल संयुक्त राष्ट्रको सदस्य छ। सुरक्षा परिषदमा अस्थायी
धीरेन्द्रजी, अन्त्यमा यसो चाहिँ भनिदिनु न तपाईँले, यो जे भइरहेछ यो गलत भइरहेछ, नेपालको भूमि होसम्म त भनिदिनु, नेपालले ल्याउन सक्ला नसक्ला भोलिको छुट्टै कुरा हो, तर कुटनीतिक पहल मार्फत केही न केही अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने कुराहरू आइरहेछ। तपाईँ भारतले दिँदै दिँदैन अरे भन्दैमा उसको पक्षमा त नलाग्नुहोस् न, कम्तीमा भूमि त नेपालको हो नि, होइन?
मलाई भन्न पहिलाको हिसाबले मोटामोटी कालीपूर्व नेपाल भएपछि त्यो भूमि नेपालको हुन्थ्यो, तर तल कञ्चनपुरमा टनकपुरमा जहाँनिर महाकाली बगेकी छिन् त्यसको मुहान खोज्दै जाँदा पश्चिम के अरे लिम्पियाधुरातिर गयो। यसरी कालीको
त्यो कालीको मुहान नक्कली बनाइएको छ, त्यो तिरतिरे नक्कली पोखरीबाट त्यहाँ पानी रसाइएको छ।
मुहान इन्डियातिर थियो। भन्न दिनुहोस् मलाई भन्न दिनुहोस्।
नक्कली बनाइसकेको छ इन्डियाले।
कालीको मुहान पश्चिम भाँसिएर इन्डियामा हराएपछि यहाँ राष्ट्रियताको राँको बालेर विद्रोहको आगो बालेर कालीको मुहान खोज्न हामी दिनरात भारततिर छिर्नुभन्दा एउटा नेपालको लुम्सो चाहिँ पश्चिमतिर भाँसिएपछि असुहाउँदिलो भएको थियो।
जनताले तपाईँलाई कालीमै लगेर बगाइदिएलान्। फेरि
अहिले बाध्यताले गर्दा भारत र चीनले प्रयोग नगरी नहुने बाटो भएको, अन्तर्राष्ट्रिय नाका भएको र भारतको सुरक्षाको लागि सेना पस्नु।
चीनले फेरि हेर्नुहोस्, लिपु लेकमा 2015 गरेको सम्झौतालाई एउटा भुलको रूपमा स्वीकार गरेको छ। त्यसलाई लिपु लेकलाई ट्रान्जिट पोइन्ट बनाउनु हुँदैन, त्यो स्वतन्त्र सार्वभौम देश नेपालको अखण्ड भूभाग हो भनेर उसले स्वीकार गरिसकेको छ। याङ जेइची स्टेट काउन्सिलर हुनुहुन्छ, अहिले त्यतिखेर विदेश मन्त्री हुनुहुन्थ्यो। त्यसकारण चीनसँगको त्यो अपवाद बाहेक उसँग समुद्र जस्तै हाम्रो गहिरो सम्बन्ध छ, सगरमाथा जत्तिकै अग्लो र महभन्दा मिठो सम्बन्ध मेन्टेन भएको छ। हामी भारतीय विस्तारवादी शासकहरूलाई यो भन्न चाहन्छौँ, विस्तारवादी नीति पोस्टपोन गर, स्थगित गर, नेपाललाई सम्मान गर्न सिक। एउटा हिंताबोधमा बाँचेको छ भारत। सरदार वल्लभभाइ पटेलको त्यो प्रेत आत्मा मोदीमाथि सवार भएको छ। उनी इतिहासको अतिरिक्त गल्लीमा भड्किएका एउटा प्रेत आत्मा जस्तो भएर नेपालमाथि जाइ लागिरहेका छन्। नरेन्द्र दामोदर दास मोदीजी, जब सरदार वल्लभभाइ पटेलले नेपालप्रति आँखा कर्काए, गिद्धे नजर लगाए, त्यतिखेर उनको हालत के हो? गृहमन्त्री थियो, प्रधानमन्त्रीको लाइनमा थिए। नेपाल विरुद्ध जब उनले खराब चिताए, हिमालयन फ्रन्टियरको कुरा गरे, प्रकृतिको लीला अपरम्पार ठहरै गए। इन्दिरा गान्धी जसले कपटतापूर्ण तरिकाले सिक्किमपछि नेपाललाई मिलाउन खोज्दै थिइन्, तपाईँलाई थाहा छ। त्यसपछि उनले चुनावमा नराम्रो पराजय भोग्नु पर्यो, आखिर जीवन पनि गयो। आज नरेन्द्र मोदीको पालो आएको छ। कति हजार गाई दान गर्ने तपाईँको इच्छा छ? कतिवटा नाजुक पहरोमा कहिलेकाहीँ यसो गरिदियो भने त्यो पहरो नै जान्छ।
जहाँसम्म नेपालको यो साधारण कुरालाई एउटा पुरानो नक्सा फेरि आउँदा धलास बिउजेर अन्तर्राष्ट्रियकरण गर्ने कुरा छ।
साधारण हुन्छ यस्तो,
60 वर्ष पुरानो नक्सा हो। अहिले प्रधानमन्त्रीले राजीनामा गर्न यो नक्सालाई हाइलाइट गर्नुभएको हो।
हेर हेर खुट्टी हेर्दै चाल पाइयो।
अब स्वास्थ्य कारण
12 वर्ष रामायण पढा सीताको चुल्लुई भन्दा हनुमानको भन्ने टाइपको छ।
मलाई भन्न दिनु न, प्रधानमन्त्री ओलीको जटिल स्वास्थ्यको कारणले राजीनामा गर्दा समाजले त्यति राम्रो नमान्ने, कठैबरा भन्ने, खुचिङ भन्ने खतरा भएकोले भारतले दिएन, राजदूतले टेरेन, मोदीले फोन उठाउनु भएन, त्यसैले म राजीनामा गरेँ भनेर प्रधानमन्त्री ओलीले लगभग भारी बिसाउनका लागि उहाँको सचिवालयका सदस्यहरूलाई कटौती गर्ने, मन्त्रीहरूलाई फिर्ता पठाउने र कार्यवाहक प्रधानमन्त्री सायद सम्भवतः ईश्वर पोखरेल हुनुपर्छ, उहाँलाई कार्यभार सुम्पिने तयारीको लागि मात्रै भारतको कुरालाई ठुलो इस्यु बनाइएको भन्ने लाग्दछ। जहाँसम्म यसलाई अन्तर्राष्ट्रियकरण गर्न सकिन्छ कि भन्ने कुरा छ, छिमेकीले कुटो भनेर धोतीको फेटा बाँधेर नेपालको बाहुन संसारभरि रुँदै हिँडे जस्तो हुन्छ, त्यो हाम्रो थप बेइज्जत हुन्छ।
कठैबरा बिचरा।
हामीले आपसमा मिलेर बस्यौँ, केही ठडाङ ठुङ मात्रै हो। सिमानामा केटाकेटी बाँध्छन्, अल्छेको खेत जाँगरिलाले मिच्छन्, त्यति मात्रै हो। अफिसियल सीमा बनेको छैन, कसैले मिचेको छैन। सीमा बन्यो र सेना पस्यो भने कसले मिच्न सक्छ? कतै खोलो कतै कुलो भनेको हुनाले अलि अन्यल भएको हो। त्यसैले आपसमा बसेर मिलाउनुपर्छ। हटलाइन चलिरहेका छन्, खुल्ला सीमा छँदैछ। हामी आत्तिनु पर्ने, भारतको डरले सुर्ताउनु पर्ने, दुब्लाउनु पर्ने हुँदैन। तर
अब उहाँलाई नै म केही प्रश्न सोध्छु। तपाईँलाई कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको होस्, हजारौं हेक्टर लुटिएको जमिन नेपालमा आओस् भन्ने छ कि छैन?
मलाई त्यही केटी चाहिने थियो, तर दिँदैनन्, अर्कोले कब्जा गरिसक्यो।
दिन्छ, दियो भने चाहिन्छ कि चाहिँदैन?
दियो भने ओके, खुसी साथ
ल प्याक गरौँ, यो कुरा पास हो। नम्बर 1, सुन्नुहोस्, फेरि कुतर नगर्नुहोस् है।
दियो भने राम्रो, तर दिँदैन, आश गर्नु हुँदैन क्या नदिने।
तपाईँ दिने कुरा होइन, लडेर लिन्छ, हामी लड्छौँ। तपाईँ क्या बात स्याबास भन्नुहोस्, हामी भन भन भाइ हो भन्छौँ, देउसिरे भन्नु,
कसले लड्यो त? सेनालाई मतलब छैन, प्रधानमन्त्रीलाई मतलब छैन।
हामी लड्छौँ। तपाईँ तिग्रा, ए बाबा तपाईँ मात्रै तिग्रा कमाएर बस्नुहोस्, जङ्गार तर्दा
तपाईँ एउटा लडेर के हुन्छ?
अघि चाहिँ हाम्रो आँखा के भन्नुभएको थियो भने तपाईँलाई यहाँ लड्ने कुरा तपाईँ गर्नुहुन्छ, यहाँ लड्न थाल्यो भने सबभन्दा पहिला भागेर जाने चाहिँ तपाईँ नै हो भन्नुभएको छ नि फेरि आङ्काजी शेर्पाले अघि।
अनि सुन्नुहोस्, को अब ककलले के के भन्छन्, खोलामा गीत गाउँदै हिँड्छन्, सबै कुरो मैले सुन्न सक्छु। जो मान्छे अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भन्दै आन्दोलनको बेला पैया ठोक्छ, त्यस्तो मान्छे म होइन,
ए दोब्रो भयो ए देशको लागि युद्ध भइरहेछ, तपाईँ जिउ जोगाउन कुद्नुहुन्छ उसो भए
म होइन त्यस्तो मान्छे भनिरहेको छु त।
भन्नुभएको छ।
तपाईँले कान अलिकति तिखाएको गर्यो।
उहाँले आफ्नो मोर्चामा लडेको त देखिन्छ, तर साँच्चै वास्तविक हानाहान हुँदैन नेपाल भारतको, कहिल्यै इतिहासमा भएको छैन। अब मूर्खहरू सिमानामा जग्गाको लोभले लड्नु आली सार्नु बेग्लै कुरा हो। नेपाल भारतको राष्ट्रिय स्तरमा चाहिँ नि सन्तुलनै छ।
हस्, अन्तिममा धन्यवाद धन्यवाद।
अनि हेर्नुहोस्, अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु लास्टमा, यो नेपाल, यो राष्ट्र, यसलाई समृद्ध र विकसित बनाउने प्रतिबद्धता यो देशभक्त समाजवादी सरकारले लिएको छ। एक हातमा यो सरकारको महान नेपाली राष्ट्रिय झन्डा छ, अर्को हातमा चन्द्र सूर्य अङ्कित झन्डाको साथै समाजवादी झन्डा पनि छ। र मैले तपाईँलाई यति भन्यौँ, जननेता कमरेड मदन भण्डारी, जननेता कमरेड पुष्पलाल र बीपी कोइरालाले केही सपनाहरू हामीलाई उपहार दिनुभएको छ, जसलाई फलाउने, फस्टाउने, फुलाउने जिम्मेवारी हाम्रो छ। र हामी एउटा प्रतिबद्धता र सङ्कल्प गरौँ कि यो देशको हेर्नुहोस् पाई पाई जमिनको हिसाब किताब हामी चुक्ता गरेरै छाड्छौँ, देश विकसित बनाउँछौँ, समृद्ध बनाउँछौँ, देशलाई बलियो बनाउँछौँ, रक्षा र विकास गर्नु हाम्रो दायित्व हो। अर्को पुस्तालाई मुकुन्दले इन्दिरासँग बिहा गर्न बाँकी नै छ, अनि यसपालि त झ्याइ पार्दै झ्याइ पार्दै भन्ने गीत सुन्न युट्युबमा त्यो सुन्न बाँकी नै छ। जन्ते बाख्राको बन्दोबस्त हुँदै गर्छ, दिल निशानीले जखमली खसीको बन्दोबस्त गरिदिँदैछन् रे। अनि त्यसपछि यहाँ हामीले दाँत उदाएर राखेका छौँ।
Thank you. त्यसको
अनि तपाईँले अब घोर्ले छोरो वा सुशील छोरी पाउन बाँकी नै छ। त्यसपछिको पुस्तालाई तपाईँको यो युट्युबको भिडियो हेरेर पछुताउनु नपरोस्। तपाईँ हामीले सग्लो सभ्य भव्य विकसित सुन्दर शान्त भव्य देश हस्तान्तरण गर्नु छ। हेर्नुहोस्, राष्ट्रियता र गणतन्त्रको क्यामेराको लाइट तपाईँ चम्काउनुहोस्। म भन्छु यस्तै मती र गति लिनु हो भने म ग्यारेन्टीका साथ भन्छु तपाईँको क्यामेराको एङ्गल यता तेर्सियोस्। यस्तै यो एउटा ब्रह्मवाक्य आउँदैछ, सूत्रवाक्य आउँदैछ। यस्तै गरी तपाईँले चुरीफुरी गरिरहनु भयो भने, तपाईँ टसको मस हुनु भएन भने भुस्तिग्रे तरिकाले तपाई अछ्यु खायो पछ्यु खायो झुसे बारुलो भने जस्तो ह्याकुलाले पेल्ने पेलपाल झेलझाल ठेलठाल गर्ने नीति लिइरहनु हो र उतैको सीता खाएर यताको गीता गाउनेहरूसँग तपाईँले मितेरी साइनो घाँस्दै जानुभयो भने यहाँ देशभक्तिको सुनामी आदि तुफान चल्दैछ, तपाईँलाई त उडाएर लैजाने नै छ मोदीको दरबार नजिक। त्यहाँ पनि धेरैको धोती उड्नेवाला छ, लङ्गौटी कसेर बसे हुन्छ, लङ्गौटी सम्हाले हुन्छ।
देशभक्तिको उग्र राष्ट्रवाद चाहिँ राजाले देश बनाएको, पृथ्वीनारायणले बनाएको भनेर राजभक्ति बदलिन्छ।
यो जनताले बनाएको देश हो,
पहिला सुरु हो यो देश चाहिँ खेत बिराउने जनता हुन्, पुल हाल्ने जनता हुन्, मेची काली एकीकरण गर्ने जनता हुन्।
नेतृत्व कसले गर्ने छुट्टै कुरा हो।
तर पहिला कति सालमा 62 सालतिर इन्डियामा
झोपडीहरूको एकता नि राष्ट्रिय एकता हो।
62 सालमा इन्डियासँग सुरुङ युद्ध भनेर त्यो सुरुङ माघ 19 काण्डमा नागार्जुनमा निस्केको थियो। अति राष्ट्रवादले मण्डलले राष्ट्रवादको सेवा गर्छ। यो छलफल जो भयो यसको लागि धन्यवाद छ।
हेर्नुहोस्, देश जोगाउनको लागि हर कसैसँग मोर्चा कस्छौँ हामी।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
धन्यवाद छ। हस्।